नमस्ते साथीहरू, आज चाहिँ म हेर्न सक्नुहुन्छ कहाँबाट भिडियो गर्दैछु भन्दाखेरि म चाहिँ आएकी छु अहिले तेजपुर मेन टाउन। सो यहाँ मसँग मेरो दिदी, सानो बाबु, बुइनीहरू।
हाई नमस्ते। आज चाहिँ विशेष गरी हामी घुम्न चाहिँ होइन, मेरो बुढाको अफिसियली काम, स्कुलको पनि केही प्रोजेक्टहरू थियो र साथैमा अनि इन्सुरेन्सहरूको पनि काम थियो आएका। अनि अब बाबु सानो नानी अनि मेरो भदैनी अनि बुइनी कान्छी बिनी उनीहरूलाई चाहिँ हामी पार्कमा छोडिदिन्छौँ। अनि छोरी चाहिँ हिजै घुमेर आएको अब साथीहरूसँग। अनि छोरा त अब यहीँ बस्थ्यो, उसले घुरेर घुरेर र्याखु भएकोले गर्दा छोराले चाहिँ पछि जानु मम्मी भन्यो।
ल त बाबु, ल यो एकसँग राख।
अनि त्यसैले अब हामी चाहिँ विशेष गरी मेरो बुढा र म चाहिँ घुम्ने कामले आएका होइनौँ।
केबिज देख्यौ? केबिज स्टोर पुरानो नानी।
ए केबी स्टोर,
ए देखाइदेऊ।
कुन चाहिँ
ए
केबी
हामीले पुरानो वाले के
पुरानो केबिज,
स्टोर
के भेटिन्छ
दामी दामी लुगाहरू यहाँ मारवाडीको पुरानो सबसे ब्रान्डेड
हो पस्ने
हो र
ब्रान्डेड वस्तु। दाम बेसी केबिजमा जितेला लग 14,000 15,000 कोट लम्पेन।
तर कानका झुम्का कस्ता कस्ता हो त्यहाँ कान्छे।
त्यता बाबा।
टिकट दुजन। हजुर ल
कोही बाबुतिर गिर्छ हेर्नु, भात चाहिँ खुवाउँदै खेलाउँदै।
लु जाऊ ल, बाई बाई।
ल ल तिमीहरू भाइलाई मजाले खेला ल, ओह्रालोमा गिर्ला नि।
आज भाइ चाहिँ मेरो नाम बेटा कोल पार्कमा आयौँ। यता आऊ बेटा, यता आऊ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, चित्रकला उद्यान। यो उषा र अनिरुद्धको यो कहानी छ। अनिरुद्ध भनेको कृष्णको नाति, हा बुझ्यौ? पहिले उषा र अनिरुद्धको प्रेम कहानी यहाँबाट सुरुवात भएको।
फोटो खिच्नु भएको
नमाइदेऊ भाइलाई, हिँडौ हिँडौ, दुईजना हिँड, दुईजना हिँड, बिस्तारै हिँड। बा यो हेर, पहिले पहिलेको यो ढुङ्गाहरू हो, पहिले कृष्णको नातिहरूको जुगको। यता हेर बिलहरू, अगाडि हेर, हेर यहाँ कति सुनहरा परिवेश। हेर्न सक्नुहुन्छ, म चाहिँ केटाकेटीसँग कोल पार्क तेजपुरको घुम्न आएकी छु। चस्मा लगाउ न, वा हिरो हिरो बल बाई बाई। हेर्नु सक्नुहुन्छ, मैले चाहिँ घरैबाट बाबाको लागि घिउ हालेको भात लिएर आएकी छु। अब भोकाउँछ नि त, अलिअलि खुवाइदिउँ भनेर लिएर आएकी छु। भोक पनि लाग्यो होला। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ म चाहिँ अहिले आएछु हाम्रो इन्डियाको मेपमा। यो रहेको छ इन्डियाको मेप, हेर्नुहोस् त कस्तो राम्रो नि। अनि यो रहेको छ हाम्रो सान, आसामको सान झाँपीको दृश्य हो। अनि आज चाहिँ के भयो थाहा छ साथीहरू, मलाई चाहिँ एकदम फोटो भिडियो गर्नै दिएन। सानो बाबुको चलचल कस्तो छ भने यो भगवान्, क्यामेरा धर्नु थाल्यो भने ऊ लड्नु थाल्छ कता कता। यहाँ हेर्नुहोस् त झिल छ, झिलमा पस्ने भनेर डर। त्यसैले अब के गरौँ, दिदीहरूको पनि काम पऱ्यो अफिसियली। सो अब आन्टी भएपछि त हेर्नै दायित्वै पऱ्यो। सो साथीहरू यति नै म देखाउनु सक्छु होला सायद, देखायो भने अलिअलि दृश्यहरू देखाउँछु, बनिराख्नु होला लास्टसम्म। साथीहरू हेर्नुहोस् त, यहाँ एरोप्लेन पनि बनाएर राखेको रहेछ यो पार्कमा। सो साथीहरू अब केटाकेटीले धेरै नै दुःख दिनु थाले। अब म चाहिँ यो पार्कबाट निस्किँदैछु। अब भिनाजुहरू पनि बाहिर आइपुग्नु भएछ, काम पनि सकिएछ भिनाजुहरूको अफिसियली काम। सो साथीहरू हजुरहरूलाई कस्तो के लाग्यो यो कोल पार्क? राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोस्, राम्रो लागेन भने राम्रो लागेन भन्नुहोस्। ल त साथीहरू, अब चाहिँ म घरतिर लाग्छु। अहिलेको लागि यति नै, फेरि भेट्छु यस्तो यस्तो भिडियोको साथ। तब तकको लागि बाई बाई, टेक केयर।